नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। अनि तपाईँ चाहिँ नेपाल प्रहरीको चाहिँ इक्जामको तयारी गरेर बसिरहनु भएको छ भने चाहिँ मैले नमुना प्रश्नपत्र सेट 2 लिएर आएको छु। अब यसमा चाहिँ हामी क्वेसनहरू हेरौँ, यही प्याटर्नमा क्वेसन आउँछ। यो हेरिसकेपछि तपाईँलाई कस्तो खाले क्वेसन आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। अब सुरुबाट जाउँ है त। प्रसिद्ध उग्रचण्डी भगवती मन्दिर कुन जिल्लामा रहेको छ भनेको फर्स्ट नम्बर क्वेसन छ। यसमा अप्सन छ काभ्रेपलाञ्चोक, खोटाङ, सिन्धुपाल्चोक र रामेछाप। अनि यसको करेक्ट एन्सर चाहिँ काभ्रेपलाञ्चोक हो है। त्यसपछि तानसेन नेपालको कुन जिल्लामा रहेको छ भनेर छ। अनि तानसेन भनेको चाहिँ तानसेन, अब यो तानसेन अलि सुनेको सुनेको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ होइन, कतिलाई थाहा पनि छ होला। अप्सनमा चाहिँ इलाम, ताप्लेजुङ, पाल्पा र झापा छ। यसको करेक्ट अप्सन चाहिँ पाल्पा हो है। नेपालको सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कुन हो भनेको छ। अब यो नदी नालाको बारेमा पढ्दाखेरि हामीले डिटेलमा पनि भनिसकेको छौँ है, अनलाइन क्लास पढ्नेहरूलाई त थाहा नै छ होला। यसको चाहिँ अब अप्सनमा चाहिँ कर्णाली, कोशी, गण्डकी र भेरी छ। अनि नेपालको सबैभन्दा बढी स्थान परिवर्तन गर्ने भनेको चाहिँ कोशी हो है। एकै दिनमा विभिन्न रङ बदल्ने झिलिमिली ताल कुन जिल्लामा पर्दछ भनेको छ। कुन जिल्लामा पर्दछ त झिलिमिली ताल? अब अप्सनमा चाहिँ कपिलवस्तु, कास्की, कैलाली र कञ्चनपुर छ। करेक्ट अप्सन चाहिँ कञ्चनपुर हो है। प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेको छन् हो? यसको एन्सर चाहिँ के हुन्छ त? 8वटा है। कतिवटा जिल्ला रहेको छन् भन्दाखेरि 8वटा जिल्ला रहेका छन् है। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि नेपालमा समुद्र सतहदेखि 59 मिटर, हाम्रो सबभन्दा होचो भाग भनेको 59 मिटर छ, देखि 1200 मिटरसम्मको कस्तो प्रकृतिको हावापानी पाइन्छ भनेर। यो त मैले पुरै फिगर बनाएर तपाईँहरूलाई पढाएको थिएँ, तपाईँहरूलाई भन्दा नि अनलाइन क्लासमा पढ्नेहरूलाई चाहिँ पढाएको थिएँ। पुरै यसरी फिगर बनाएर योदेखि योसम्म, त्योदेखि त्योसम्म भनेर बनाएको थिएँ। अब यो चाहिँ फर्स्टको 1200सम्म भनिसकेपछि अभियसली उष्ण मनसुनी हावापानी हो। 1200लाई ठ्याक्क मिरर इमेज बनाउने हो भने 2100 बन्छ। 1200देखि 2100सम्म चाहिँ के हुन्छ फेरि न्यानो समशीतोष्ण हावापानी, त्यसपछि ठन्डा समशीतोष्ण हावापानी हो। यो कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ है। नेपाल कुन महाद्वीपमा पर्छ? अभियसली एसिया महाद्वीप, सबैलाई थाहा नै छ यो। नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसर्निया समुद्र सतहदेखि कति मिटर उचाइमा छ? अभियसली सबैलाई यहीँनिर यो क्वेसनको एन्सर लगभग यहीँनिर नै छ कि 59 मिटर है त। 59 मिटर होचो भाग भनेकै 59 मिटर हो, त्यही भएर यसको 59 एन्सर हुन्छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेर सोधेको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भन्यो भने चाहिँ अप्सनमा प्रदेश नम्बर 5 गण्डकी प्रदेश, कर्णाली प्रदेश र प्रश्न नम्बर घ भनेको छ। यो के लेखेको मलाई थाहा भएन। यसको करेक्ट अप्सन चाहिँ कर्णाली प्रदेश चाहिँ नेपालको सबैभन्दा ठुलो प्रदेश हो। सेतो हिमाल भनेर कुन जिल्लालाई चिनिन्छ भनेर सोधेको छ है। सेतो हिमाल भनेर कुन जिल्लालाई चिनिन्छ? मनासुलु, अपी, त्यसपछि सैचाल र धौलागिरी छ। करेक्ट अप्सन चाहिँ धौलागिरी हो। सेतो हिमाल भनेर चिनिने जिल्ला चाहिँ कुन हो त भन्दाखेरि कुन हिमाललाई चिनिन्छ भने, कुन हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। त्यो हिमालको नाम चाहिँ धौलागिरी हिमाल हो। डेभिड फल्स अर्थात् पातालको छाँगा सबैलाई है। डेभिड फल्समा त कतिजना गएको पनि छन् होला, म पनि एकचोटि गएको छु डेभिड फल्समा चाहिँ। अब त्यो भनेको चाहिँ कास्की पोखरामा छ है त्यो डेभिड फल्स भनेर चाहिँ। त्यसको नाम डेभिड फल्स किन भएको भन्दा त्यहाँ चाहिँ डेभिड खसेको थियो भन्ने कहानी छ, एउटा किंवदन्ती जस्तो छ। अब डेभिड फल्स भन्छ, त्यो चाहिँ पोखरा कास्कीमा छ। रूप्से झरना नेपालको कुन जिल्लामा पर्दछ? रूप्से झरना चाहिँ धेरै नै सोधिरहेको। अप्सनमा चाहिँ मनाङ, मुस्ताङ, त्यसपछि म्याग्दी र गुल्मी छ। करेक्ट अप्सन चाहिँ हाम्रो म्याग्दी हुन्छ। रूप्से झरना त सोधिरहेकै छ है। कुन सहरको पुरानो नाम मानिङ्गल थियो? मानिङ्गल कुन सहरको थियो भन्यो भने पुरानो सहरको चाहिँ पाटन। यसको करेक्ट अप्सन चाहिँ पाटन हुन्छ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्यो भने विक्रम सम्वत 1779 पौष 27 भन्छ। हामीले एउटा टिकटकमा एउटा भिडियो हालेको थियौँ, त्यसमा चाहिँ आधुनिक इतिहासमा हामीले के के पढ्नुपर्छ भन्दाखेरि मैले सुरुमै, मैले भन्दा पनि हाम्रो टिमले चाहिँ सुरुमै के भन्नुभएको थियो भन्दा पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको एकीकरण अभियान। भनेपछि पृथ्वीनारायण शाहको बारेमा पढ्दाखेरि उनको जन्म, उनको बाबा आमाको नाम होइन, उनी कहिले राजा बने, त्यो सबै कुरा पढ्नुपर्ने हुन्छ क्या। त्यही कारणले गर्दा फर्स्टमै क्वेसन के छ त भन्दा आधुनिक इतिहासको पृथ्वीनारायण शाहको बारेमा छ। यसरी पढौँ है तपाईँहरूले पढ्दाखेरि चाहिँ।
यहाँनिर तेजारथ अड्डाको स्थापना कसले गरेका थिए भनेको छ। यसको करेक्ट अप्सन चाहिँ अब के यसको अप्सनहरू चाहिँ रणबहादुर शाह, यसको जुद्ध शमशेर, रणदीप शाह र पदम शमशेर छ। करेक्ट अप्सन चाहिँ यसको रणदीप शाह चाहिँ करेक्ट अप्सन हो है। नेपालमा अमाली प्रथाको खारेज कहिले भएको थियो भनेर सोध्यो भने चाहिँ 1950, 1958, 1960 र 1968 छ। करेक्ट अप्सन चाहिँ 1968। जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो नेपाली को हुन् भन्यो भने चाहिँ अब हाम्रो चारवटा शहीद मध्ये एकजना शहीदले प्रयोग गर्नुभएको हो। अनि यसमा चाहिँ चारवटै शहीदको चाहिँ नाम छ। अब चारवटा शहीद मध्ये लाइक तपाईँहरूको चारवटा शहीदको नाम पनि थाहा हुनुपर्छ है। गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्री हो। यतिवटा शहीदहरूको नाम चाहिँ हामीलाई थाहा हुनैपर्छ, किनकि तल दिएका मध्ये कुन चाहिँ नेपालको पहिलो शहीद होइन अथवा चारवटा शहीदमा पर्दैनन् भनेर दिन सक्छ है। अनि जय नेपाल प्रयोग गर्ने पहिलो शहीद भनेको चाहिँ शुक्रराज शास्त्री हो। अनि राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो भन्यो भने चाहिँ छेत्री है। सबैभन्दा धेरै भनेको चाहिँ को त? छेत्रीको जनसङ्ख्या चाहिँ नेपालमा छ। अब सर्वप्रथम कमल रिमुक्त जिल्ला घोषणा गरिएको जिल्ला कुन हो भनेको छ है। अब त्यसको चाहिँ अब करेक्ट अप्सन पर्वत, बर्दिया, दाङ र बाँके छ। यसको करेक्ट अप्सन चाहिँ दाङ हो है। कमलरी भन्ने चाहिँ एउटा प्रथा जस्ता चाहिँ काममा राखिने खालको प्रथा हो क्या यो चाहिँ। अनि हुन्छ नि काममा राख्ने, लाइक आजीवन उसको घरमा काम गरेर बस्नुपर्ने त्यस्तो खालको एउटा प्रथा हो। भन्दा पनि कस्तो प्रथा भन्दाखेरि धनी केटीले चाहिँ एउटा गरिब केटालाई लगेर चाहिँ राख्ने त्यस्तो खालको प्रथा हो क्या यो चाहिँ। त्यो अन्त्य भएको चाहिँ दाङमा हो। वर्तमान नेपालको संविधान कहिले जारी भएको हो भन्दा असोज 3 गते, यो चाहिँ थाहा हुनु पर्यो असोज 3 गते हो भनेर। अरू त सबैको अप्सन सेम नै छ, 2072 असोज 3 गते है। अब प्रहरी सेवा सम्बन्धी है, यसबाट 10 मार्क्स आउँछ। अब जीकेमा हेरिहाल्यौँ, हाम्रो 20 मार्क्सको जीके थियो। अब प्रहरी सेवाबाट चाहिँ हाम्रो कति मार्क्सको छ त? 10 मार्क्सको छ। जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ भनेर फर्स्टमा छ। अब अप्सनमा कमा पैदल यात्रीले बाटो काट्ने ठाउँ, सवारी पार्किङ स्थान, यात्रु चढ्ने स्थान र सवारी रोक्ने स्थान। अब के त सबैलाई थाहा छ जेब्रा क्रसिङ भनेको के त? पैदल यात्रीले बाटो काट्ने ठाउँ। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन भनेको छ। अब यहाँ सवारी चलाउन, सवारीमा बस्न, सवारी खरिद गर्न र माथिको सबै भनेको छ है। अब हामीसँग लाइसेन्स छैन भने पनि हामी सवारीमा त बस्न पाउँछौँ, हामीले किन्न पनि पाउँछौँ। किन्न जाँदाखेरि त्यो लाइसेन्स छ कि छैन भने सोध्दैन, तर चलाउन भने चाहिँ हामीलाई लाइसेन्स चाहिन्छ। त्यही कारणले गर्दा सवारी चालन गर्नलाई चाहिँ हामीलाई चालन अनुमति पत्र प्राप्त गर्नुपर्ने हुन्छ। प्रहरी ऐन 2012मा कतिवटा परिच्छेद र दफा छन् भनेको छ। प्रहरी ऐन 2012मा कतिवटा परिच्छेद र दफा छन्? अब कतिवटा परिच्छेद र दफा सोध्यो भने चाहिँ 6वटा परिच्छेद र 39वटा चाहिँ के छ त? 39वटा चाहिँ दफा छ है। त्यो कुरा बुझौँ। नेपाल प्रहरीको स्थापना सेनाको कुन गणलाई रूपान्तरण गरेर भएको हो भनेको छ। नेपाल प्रहरीको स्थापना सेनाको कुन गणलाई रूपान्तरण गरेर भएको हो? ल हेरौँ है। पहिला चाहिँ नेपाल प्रहरी भन्ने कन्सेप्ट नै थिएन, त्यतिखेर चाहिँ नेपाली सेना मात्रै थिए, नेपाली सेनाले नै सबै काम गर्थे। त्यसपछि नेपाल पुलिस पनि हुनुपर्छ भन्ने धारणा आयो। त्यसपछि सेनाकै एउटा टुक्रीलाई चाहिँ के बनाइयो त? नेपाल प्रहरी बनाइयो। त्यो गढको नाम चाहिँ के हो? रामदल गढ है। ख्याल गरौँ है, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। रामदल गढलाई चाहिँ नेपाली सेनामा चाहिँ अथवा यो गढलाई चाहिँ नेपाल प्रहरीमा चाहिँ परिणत गरियो। त्यसरी नै अनि अर्को क्वेसन चाहिँ के छ भन्दा प्रहरी सन्दर्भमा पीपीपी को पूर्ण रूप के हो, पीपीपी को फुल फर्म के हो भनेर सोधेको छ है। पीपीपी को फुल फर्म के हो भनेर सोधेको छ। यसको एन्सर चाहिँ के हुन्छ त भन्दा public police participation, police public participation, policy police participation र पोलिस पिपुल पार्टिसिपेसन छ। अब यसमा चाहिँ करेक्ट अप्सन चाहिँ पुलिस पब्लिक, हेरौँ है, पुलिस पब्लिक पार्टिसिपेसन। खुकुरी डन्डा क्रस कुन पदको दर्जानी चिन्ह हो? सबैलाई नै थाहा छ, यो क्वेसनको एन्सर थाहा नहुने कोही छैन। इन्सपेक्टरको पद हो, त्यसलाई भनिन्छ प्रहरी निरीक्षक। प्रहरी जवानको दर्जानी चिन्ह कुन हो भनेको छ। प्रहरी जवानको दर्जानी चिन्ह के हो त? कुममा रिबन। फर्स्टकै अप्सन मिलेको छ। दुई तारे भनेको के हो? अब एकवटा तारे भनेको असाई, दुईटा तारे भनेको सिनियर सब इन्सपेक्टर हैन, सरी सब इन्सपेक्टर भन्छ, सिनियर सब इन्सपेक्टर भन्दा पनि के हो त? दुईटा तारा भनेको सिनियर सब इन्सपेक्टर हो। कुममा तीन धर्के फिता भनेको तपाईँलाई पनि थाहा छ होला। तिनवटा तारा भनेको के हो त? वरिष्ठ, सबैलाई थाहा छ होइन, सिनियर सब इन्सपेक्टर भन्छ, वरिष्ठ समथिङ प्रहरी वरिष्ठ नायब निरीक्षक भन्छ क्यारे त्यसलाई चाहिँ है। धानको बाला भित्र खुकुरी डन्डा क्रस र एक तारा प्रहरीको कुन दर्जानी चिन्ह हो? धानको बाला भनिसकेपछि जर्नल महानिरीक्षकवाला पदहरू हो। अप्सनमा सबै नै महानिरीक्षकवाला छ, यो मात्रै निरीक्षकवाला छ भनेपछि यसलाई काटौँ सुरुमा। प्रहरी नायब महानिरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक हो। करेक्ट अप्सन चाहिँ यो हो है। प्रहरी जवान हुनको लागि कति वर्ष उमेर नकटेको हुनुपर्दछ भनेको छ। कति वर्ष नकटेको हुनु पर्यो त? 23 वर्ष नकटेको चाहिँ हुनु पर्यो है, 23 वर्ष कटेको हुनु भएन। प्रहरी कर्मचारीले भैपरी बिदा कति दिन पाउने व्यवस्था छ भनेको छ। भैपरी बिदा भनेको चाहिँ अब अप्सनमा वार्षिक 11 दिन, वार्षिक 12 दिन, वार्षिक 13 दिन र वार्षिक 14 दिन भनेको छ। करेक्ट अप्सन चाहिँ यसको के हुन्छ? वार्षिक 12 दिन करेक्ट अप्सन हुन्छ। ल अब चाहिँ हामीले आइक्यूतिर प्रवेश गरेका छौँ। समूहमा नमिल्ने छुटाउनुहोस् भनेको छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टको जुन छ समूहमा नमिल्ने छुटाउनुहोस् भन्दाखेरि फर्स्टको जुन थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया चाहिँ यिनीहरू भनेको चाहिँ कुनै पनि टापु होइन, तर यो मालदिप्स चाहिँ टापु हो। त्यही कारणले गर्दा यसमा नमिल्ने चाहिँ के छ त? मालदिप्स हो। अब पूर्वतिर फर्केर उभिँदा आफ्नो बायाँ हात कुन दिशातर्फ हुन्छ अरे? अब एउटा मान्छे चाहिँ यसरी फर्केर बसेको छ होइन त, यसरी फर्केर बसेको छ। अब यसको चाहिँ यो कपाल हो होइन, यो कपाल हो, अनि यो चाहिँ यसरी घाँटी, ल यो चाहिँ मैले हात बनाएँ होइन, यो चाहिँ एउटा हात, यो चाहिँ अर्को हात। अब यो मान्छेको पूर्वतिर फर्केको छ, पूर्व दिशामा फर्केको छ, यसको बायाँ हात कुन चाहिँ हो त? उतापट्टिको, माथिपट्टिको। भनेपछि बायाँ हात चाहिँ कता फर्केको छ त? उत्तरतर्फ फर्केको छ भन्ने कुरा थाहा पायौँ। भनेपछि उत्तर एन्सर हुन्छ। यदि कलमलाई कापी र कापीलाई किताब भनिन्छ भने विद्यार्थीले केले लेख्छन्? लेख्ने त एक्चुअलमा कलमले हो, तर कलमलाई के भनिएको छ त? कापी भनेको छ है। कलमलाई के भनिएको छ? कापी भनिएको छ। त्यही कारणले हामीले केले लेख्छौँ त? कापीले लेख्छौँ। अब यो सिरिजवाला क्वेसन हेरौँ, खाली ठाउँ भएर 9, 11, 13 र 15। अब हेरौँ 9 पछि कति ग्याप छ? 9, 10, 11, 2 को ग्याप छ। त्यसपछि 2 जोड्दाखेरि 13, 13मा 2 जोड्दा 15, 15मा 2 जोड्दाखेरि 17। भनेपछि करेक्ट अप्सन के हुन्छ त? 17 हुन्छ। अब हेरौँ यहाँनिर BALL लाई चाहिँ यसरी लेखिएको छ भने कपीलाई चाहिँ केले लेखिन्छ, के लेखिन्छ भनेर सोधेको छ। अब यहाँ हेरौँ है, फर्स्टको यो बी जुन छ, यो बीलाई चाहिँ 2, यो 2 ठिक छ, ठिक छ, एकदमै ठिक छ हैन त। त्यसपछि यो ए जुन छ त्यो चाहिँ 1 नम्बरमा छ नि त, यो 1 नम्बरमा छ, त्यो 1 नम्बरको लागि चाहिँ दुईटा 1 लेखिएको छ है। त्यसपछि फेरि 2 1 2 लेखिएको छ है। अब यो हेर्दाखेरि चाहिँ 2 1 2 चाहिँ लाइक 2 भयो 1 भयो, अनि यल चाहिँ कति नम्बरमा छ भनेर हेर्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 लाइक ABCDEFGHIJKL गर्दा ठ्याक्क 12 नम्बरमा हुन्छ क्या। त्यही कारणले गर्दा यो 2 1 12 छ, अनि फेरि 12 चाहिँ जोड त्यतिकै राखिदिएको छ क्या। अब बुझ्नुभयो कि भएन पनि म तपाईँलाई एकचोटि फेरि बुझाउन ट्राई गर्छु। कस्तो भन्दाखेरि यो BALL लाई हेर्नु है, BALL लाई हेर्दाखेरि यो 2 नम्बरमा बल भयो, बी भयो होइन। यो 1 नम्बरमा के छ त? यो 1 नम्बरमा के छ त? ए छ। अनि 12 र 12 भनेको चाहिँ यल यल। त्यसरी नै कपीको के हुन्छ? 3 नम्बरमा कपी सी छ भनेपछि 3 वाला एउटा मात्रै छ भनेपछि अप्सन चाहिँ यो हुन्छ। अब यो कोडिङ र डिकोडिङ म एकचोटि तपाईँलाई राम्रोसँग पनि पढाइदिन्छु, अहिलेको लागि यति मात्रै बुझ्नु कि यसको करेक्ट अप्सन चाहिँ ख हुन्छ। बिहान 5:30बाट एउटा भाले कता फर्केर बाँच्छ अरे?
है। अब कतापट्टि फर्केर पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पनि आकाशतिर फर्केर बास्छ है। बिहान बिहान भाले बास्ने भनेको चाहिँ आकाशतिर फर्किन्छ अनि कुकुर कु गर्छ है। त्यही कारण यसको करेक्ट अप्सन चाहिँ आकाशतर्फ हुन्छ। सीता 10 मिटर अगाडि बढेर दाहिने फर्केर 5 मिटर अगाडि बढ्छिन् भने उनी सुरुवातको बिन्दुबाट कुन दिशामा बसेकी छिन् भनेको छ। अब के सुनौँ है, 10 मिनट अगाडि बढेर दाहिने फर्केर 5 मिटर अगाडि बढ्छिन् भने उनी सुरुवातको बिन्दुबाट कुन दिशामा छिन् भनेको छ है। अब यो बिन्दुमा छ भनेर मानौँ, सुरुमा 10 मिटर अगाडि बढेर दाहिने फर्केर, अब कतापट्टि अगाडि पछाडि कहीँ पनि भनेको छैन। अब यो क्वेसन अलिकति इन्कम्प्लिट चाहिँ छ चाहिँ। 10 मिटर अगाडि भनेपछि अगाडि कता अगाडि हो त? यो यतापट्टि अगाडि हो कि अब यतापट्टि अगाडि हो, त्यो भनेकै छैन। यो पछाडि अब यसलाई अगाडि मान्ने कि अब यसलाई अगाडि मान्ने त? यहाँनिर त्यो क्वेसन अलिकति राम्रोसँग दिएको छैन। बढेर दाहिने फर्केर 5 मिटर अगाडि बढ्ने भनेको छ है। अहिलेको लागि हामी के बुझौँ त, अगाडि भनेको माथि जाने बुझौँ है, छैन भने माथि जाने बुझौँ। अगाडि कति मिटर त? 10 मिटर अगाडि बढ्नु पर्ने छ। 10 मिटर अगाडि बढ्यो, माथिपट्टि अगाडि भनेपछि माथि गयो। त्यसपछि चाहिँ 5 मिटर के भनेको छ त, दाहिने फर्केर भनेपछि अगाडि बढिसकेपछि यसको दाहिने कता हुन्छ त, यतापट्टि हुन्छ। कति त? 5 मिटर। अब ऊ सुरुवातको बिन्दुबाट कहाँ छ त, उत्तर पूर्व दिशामा छ भन्ने कुरा यसरी पनि बुझ्न सकिन्छ है। अब श्रीमान मृत्यु भएका महिलालाई विधवा भनिन्छ भने श्रीमती मृत्यु भएको पुरुषलाई के भनिन्छ भनेको चाहिँ यसको एन्सर चाहिँ विधुर हुन्छ है, विधुर हुन्छ। शिक्षणको सिकाइ बुझे झैँ उपचारको के बुझिन्छ, के हुन्छ भनेको चाहिँ शिक्षणको सिकाइ, अब उपचारको, अब यहाँनिर शिक्षण भनेको अब शिक्षणबाट चाहिँ के हुन्छ त, सिकाइ हुन्छ। उपचार भनेको अब उपचार गर्ने भन्छ, अब यसको चाहिँ बिसेक हुन्छ है। उपचार गरिसकेपछि के हुन्छ त, बिसेक हुन्छ, निको हुन्छ, सन्चो हुन्छ है। फुटबलको चाहिँ नयाँ युग श्रेष्ठ, क्रिकेटको चाहिँ अब यो चाहिँ खेलाडीको नाम हो, फुटबल चाहिँ यो मान्छेले खेल्छ भनेको छ। अब क्रिकेट चाहिँ यहाँमध्ये कसले भन्ने, अब अभियसली हामी सबैले नाम सुनिरहेको भनेको चाहिँ सन्दीप लामिछानेको। ल, हामीले चाहिँ यति गर्दाखेरि विषयगत नभइकन हामीले वस्तुगत क्वेसनको चाहिँ सबै गऱ्यौँ। अब विषयगत क्वेसनहरू चाहिँ हामीले व्हाइट बोर्डमा गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा मैले आजको भिडियो चाहिँ यति नै बनाएँ। र अब आउने भिडियोमा चाहिँ म लाइक यो विषयगतको चाहिँ खण्ड खको चाहिँ सबै कुरा लिएर आउनेछु। धन्यवाद।